छामै छैन, कहाँ जाने अब?
तिम्रो लागि त्यो अबैधानिक बस्ती मात्रै थियो, तर उसको त जन्म घर हो। जन्म घर भत्किनु भनेको के बुझ्थ्यौ तिमीले जब तिम्रो आरसिसी घर ७२ सालको भूकम्पले पनि भत्काउन सकेन?
24 घन्टाको सूचना पनि नदिने। म 2 महिनाको सुत्केरी, म दुईटा दुईटा बच्चा बोकेर कहाँ।
नक्कली देख्यौ होइन तिमीले उसलाई? उसको आमा-बुवा तिम्रो ड्याडी मम्मी जस्तो थोरै पनि लागेन?
अब बुढेसकालमा कहाँ न कहाँ अब सरकारहरूले त अब जनतालाई मार्ने धर्ना गर्ने विचार भएर त त्यस्तो गरेको होला।
सम्बिधानको धारा ५१(ञ) (६) मा उनीहरूलाई पुनःस्थापना गर्ने भनेर किन लेख्यौ जब कृषियोग्य जमिन वा रोजगारको व्यवस्थापन गर्न नसक्ने भए? मेटाउ त्यो सम्बिधानको पानाबाट हरेक नागरिकको हक र अधिकार समान छ भन्ने कुरा, अनि आउनु त्यो गरिबको बस्तीमा डोजर चलाउन। कसले भन्यो तिमीलाई सुकुम्बासी भनेको आफ्नो नाममा कहीँ पनि जग्गा नहुनु मात्रै हो भनेर? हप्तौँ हिँडेर पनि पुग्न नसकिने त्यो दुर्गम पहाडमा पढ्न, स्वास्थ्य उपचार गर्न नसकेर दुई छाक टार्न पनि धौधौ भएपछि छोराछोरीको राम्रो भविष्य बनाउन तिम्रै सहरमा दिनभरिको इलम गरेर पनि भाडा तिर्न नसकेर तिम्रै घरदेखि निस्केको ढलले गनाउने त्यो खोला छेउमा बस्दा ऊ सुकुम्बासी भएन? राज्यले उसलाई अवसर सेवा सुविधा नदिएर राज्यले नै उसलाई सुकुम्बासी बनाएको होइन र? कतै सुकुम्बासीको परिभाषा पनि 5 तारे होटलमा मिटिङ राखेर नै संविधानमा लेख्यौ कि त्यो समाजले दलित भन्दा पनि अपहेलित गरेको बस्तीको मान्छेलाई पनि सोधेर लेख्यौ?
सर, हुनको लागि त यो यहाँको स्थानीयबाट नै रोकावट चाहिँ भएको रहेछ भन्ने कुरा चाहिँ बुझियो होइन सर?
अनि त्यतिखेरको समय यस्तो रोकावट भन्दा पनि यहाँको मान्छेले यहाँ सुकुम्बासी ल्याएर राख्न पाउँदैन भनेर उहाँहरूले भन्नुभयो।
हजुर।
यहाँको चाहिँ अब पुरानो बस्तीहरू केही वरिपरि भएको बस्तीबाट विरोध भइसकेपछि यहाँ त्यतिखेर राख्न नसकेको अवस्था हो।
म तिमीलाई प्रश्न गर्छु, कहिलेदेखि गर्छौ समावेशी? कि तिम्रो समावेशीमा सुकुम्बासी पर्दैन? भन, कि त सार्वभौम सत्तामा सुकुम्बासीलाई मौलिक हक हुँदैन? नभए बाटो खन्न थुप्रै छन् नेपालका गाउँहरूमा, त्यहाँ गएर चलाउ डोजर।
नेपाल हाम्रो होइन, कमाई मान्छे आएर यहाँनिर बसिरहेको देख्न नसक्ने।
सबै साबुन आबर त त्यत्तिकै छ माथि नै। सार्नु के गर्ने, सार्नु नसकेपछि।
सुकुम्बासी बस्तीमा चाहिँ डोजरहरू चलिराखेको देखिएको छ। म स्ट्रङली अपोज गर्छु यस्तो खालको तपाईँको चाहिँ गतिविधिलाई, किनभने मान्छे जन्मेपछि घाँस बाँस कपास चाहिन्छ। त्यसो भएको कारणले गर्दाखेरि कसैको बास भत्काइरहँदाखेरि उसलाई फेरि पुनर्वासको व्यवस्था नगरिकन सरकारले फेरि पुरानै रवैया देखाउनु हुँदैन है। हामीलाई धेरै आशा गरेर यसपालि जनताले भोट दिनुभएको छ। त्यो पुरानै चलन हामीले चलाउने हो भने नयाँ यसपालि यो जेनजीको आन्दोलन, यो चुनाव, त्यस पछाडिको म्यान्डेट, यसको कुनै अर्थ रहँदैन। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, गरिबभन्दा गरिब मान्छे, निमुखाभन्दा निमुखा मान्छे, अशिक्षितभन्दा अशिक्षित मान्छे होइन, सबै मान्छेको चाहिँ नि तपाईँको रक्षा सरकारले गर्नुपर्छ। धनीको मात्रै देश होइन यो। यदि धनीको मात्रै देश हो भन्ने खालको रवैया सरकारले देखाउँछ भने एउटा स्ट्रङ अपोजिसन पार्टीको लिडर भएको नाताले त्यसको भण्डाफोर हामी गरि नै रहन्छौँ, सदनमा कराइरहन्छौँ, आवश्यक परेको खण्डमा हामी सडकमा पनि निस्कन तयार छौँ। त्यसो भएको कारणले गर्दाखेरि काठमाडौँ खोखा वडा नम्बर 7 रहेछ, मैले त्यो के अरे अघि यहाँ पढ्न त्यति जानिनछु र त्यो खालको कुरा पनि हामी राख्न चाहन्छौँ र सरकारलाई खबरदारी, मैले अघि भनिहालेँ, गलत काम गर्छ भने हामी खबरदारी गर्छौँ, त्यसको विरोध हुन्छ। राम्रो काम गर्छ भने त्यसलाई हामी सहयोग गर्न जान्छौँ, बोलाइराख्नु पनि पर्दैन। त्यसले गर्दाखेरि यो काम जे भइराखेको छ यो सही काम भएको जस्तो मलाई लाग्दैन होइन। होला विभिन्न कालखण्डमा मान्छे बस्यो होला, कोही अवैध बस्यो होला, कोही के बस्यो होला, अवैध भन्ने कुरा छ, के हो त वैध भने चाहिँ होइन? नेपाली भएर जन्मिनु, गरिब भएर जन्मिनु नै अवैध हो त? धनी भएर जन्मिनु मात्रै वैध हो त? त्यो अवैध वैध भन्ने कुरालाई नै तपाईँको चाहिँ काट्नका लागि यसपालिको म्यान्डेट हामीलाई दिएको जनताले होइन।
कानुन मात्रै, कानुन मात्रै, मान्छे मारेर कानुन जोगाउने देश अब बन्नु हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि त्यसतर्फ सरकारले तुरन्त ध्यान दियोस्।
कहीँ कतै सुकुम्बासीका बस्तीमा डोजर चलाउन डोजर ल्याइएछ भने त्यो डोजरको सबैभन्दा अगाडि गएर म सुत्नेछु।
चलेछ भने डोजरभन्दा पहिला म छाती थापेर बस्छु नि, किन चिन्ता गर्नुहुन्छ?
बालेन सरकारले भनेर मलाई स्वयं मलाई नै जवाफ दिनुभएको। बालेनको सरकार बनेको छैन, उहाँ अहिले मेयरमा हुनुहुन्न, अनि कसरी बालेनले आदेश दिन मिल्छ भनेर भन्दाखेरि यही त छ त यहाँको चलन भनेर उहाँ अनि मुख मोडेर जानुभयो।